हाम्रो भेराइटीमा चाहिँ सुकुटी अनि यहाँ बदम भयो, अनि यो प्राउन भयो, काँक्रो, गाजर, आलुदम, अनि यो भट्टा साँधेको चिउरा, ससेज भयो है त। चियर्स है साथीहरू। मिठो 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 छ है। ल गाइज, अब बर्गर ट्राई गरौँ है त। दामी रहेछ। यस्तो लेकको भ्यूमा सर यस्तो है। अब फुड हन्ट है त, फुड हन्ट अर्को नेक्स्ट स्पट।
यो यस्तो मिठो पिरो हुन्छ नि, मलाई यस्तो मनपर्छ।
चियर्स है त गाइज। चियर्स। यहाँको बेस्ट चाहिँ सबसे यो हो कि क्याफे आरोमामा आउनुभयो भने स्प्यागेटी चाहिँ खान नबिर्सिनु है तपाईँहरूले। सो हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। हजुरलाई फेरि पनि स्वागत छ हाम्रो नयाँ भिडियोमा। र आज हामी चाहिँ के भिडियो गराउन गइरहेको छौँ भने हजुरको लागि डिफ्रेन्ट भिडियो होइन, यस्तो खतरा कन्टेन्ट लिएर आएको छौँ। अनि हामी चाहिँ आज पोखरा आएको छौँ, हामी तिनजना आएको छौँ होइन, म, निकिता अनि भाइ आएको छौँ। अनि आज चाहिँ के कस्तो, अब हामी जहाँ जहाँ हामी पोखराको खाजा खान जान्छौँ होइन, त्यही त्यही अब फुड हन्ट हुन्छ हाम्रो के। अब हाम्रो खाजा पनि आइसक्यो, अब ढिला नगरी हामी खाइहाल्छौँ होइन, तपाईँहरूलाई पनि देखाउँछौँ अब पोखराको कहाँ कहाँको मिठो हुन्छ भनेर। अहिले चाहिँ हामी चाहिँ कजी कर्नर भन्ने चिप्ले ढुङ्गाको निभा गल्लीभित्र रहेको छ। अनि यहाँ चाहिँ हामीले खाजा अर्डर गरिसक्यौँ। अब मेरो ब्याक क्यामेरा चाहिँ हुनुहुन्छ हाम्रो भाइ ब्रोसोन अनि मिस निकिता हुनुहुन्छ है। ल हेलो। ल आज
We are very tired right now. गाडी लागेछ हामीलाई।
ला गाडी पो लागेको। ल अब ढिला नगरी हाम्रो खाजा पनि आइसक्यो होइन, अब चाखिहालौँ है कस्तो हुन्छ। हामी पहिला पनि आइसकेको छौँ मेरो बर्थडेमा होइन, मिसले ल्याउनु भएको होइन यहाँ। अनि एकदम मिठो लाग्यो कि यहाँको खाजा सेट। अनि त्यही भएर त्यो तपाईँहरूलाई पनि भन्नेछौँ के कस्तो लाग्छ होइन। हामी जहाँ जहाँ गए पनि तपाईँहरूलाई के कस्तो लाग्छ हामी त्यो फुड हन्ट रिभ्यू दिनेछौँ होइन। त्यही भएर अब ढिला नगरिकन हाम्रो खाएको भिडियोहरू हेर्नु ल, अनि हामी सँगै खाँदै हेर्नु होला तपाईँहरू पनि भन्दै अब इन्जोय the video है त गाइस, लास्टसम्म। Bye bye. र साथीहरू हाम्रो खाजा पनि आइसकेको छ है त। ल हेर्न सक्नुहुन्छ, यो ब्रोसनलाई भयो बर्गर, अनि यो चिकन फ्राइड राइस भयो र यो खाजा सेट भयो। यो खाजा सेट चाहिँ हामीले पहिला पनि चाखिसकेको छौँ। हेर्दै यस्तो मिठो खतरा देखेको छ साथीहरू। अब तपाईँहरूको पनि मुख रसायो होला। ल अब हामी ट्राइपडमा अड्डाएर खान्छौँ है त। ल गाइज हेर्दै गर्नु होला है त। ल साथीहरू अब हाम्रो चाहिँ खाजा अब स्टार्ट गर्न लाग्यो है। अब हेर्न सक्नुहुन्छ, यो म एक्लै एक्लै चाहिँ खाने होइन, फेरि सबै सेयरिङमा खाने हो। अब कहाँबाट स्टार्ट गरौँ त, फ्राइड राइसबाट स्टार्ट गरौँ है त। अनि हाम्रो रिभ्यू चाहिँ हामी लास्टमा दिनेछौँ है त। 10 आउट अफ कति हुन्छ हामी चाखेपछि दिन्छौँ है। ठिकै छ। ल अब खाजा सेटको सुकुटी र यसको पालो है त साथीहरू, कस्तो रहेछ अब यो है त। चियर्स है त गाइज। मिठो है साथीहरू, तपाईँहरूको पनि मुख रसायो होला है। हाम्रो भेराइटीमा चाहिँ सुकुटी अनि यहाँ बदम भयो, अनि यो प्राउन भयो, काँक्रो, गाजर, आलुदम, अनि यो भट्टा साँधेको चिउरा, ससेज भयो है त। अनि यहाँ चाहिँ यसकै सेटमा चाहिँ यो चाहिँ के गेडागुडी केराउ है। अब यो सबै मिक्स गरेर मोलेर खाऊँ। ससेज, सुकुटी, आलुदम, सब चिउरा सब मिक्स गरेर खाऊँ है त। चियर्स है साथीहरू। मिठो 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 छ है। खास चाहिँ यहाँको एकदम दामी लाग्छ कि, पहिला पनि खतरा लाग्यो, सेम पहिला जस्तो छ, मिठो छ है। तपाईँहरू पनि आउनु होला है त। ल गाइज अब बर्गर ट्राई गरौँ है त।
दामी रहेछ। रोशनलाई चाहिँ यहाँको मिठो लाग्यो सबसे दमौलीको भन्दा। मिठो पनि मिठो नै फेरि।
मिठो? म पनि ट्राई गर्नु पऱ्यो, मलाई मन पर्दैन तर।
मैले खासै बर्गर खान्थेन क्या, मिठो खाएँ। मासु पनि तातो तातो टक्क, काँक्रो प्याज, यो पाउरोटी नै खतरा खायो क्या। ब्रोसनलाई फेरि उसलाई थाहा हुन्छ है बर्गर कताको मिठो कताको नमिठो होइन, सब चाखिसक्दैन बर्गर, जहाँ गए पनि ब्रोसन फेरि बर्गर खाने। ल साथीहरू, अब म चाहिँ आरामले खान्छु होला होइन, भिडियो पनि लामो हुन्छ नि त, त्यो सबै खाएको देखायो भने त, त्यही भएर म आरामले खान्छु हामी होइन। अनि त्यसपछि म चाहिँ हामी चाहिँ तपाईँहरूलाई लास्टमा रिभ्यू दिन्छौँ होइन, यहाँको खाजा के कस्तो छ भनेर, अनि तपाईँहरूलाई भन्छौँ है त साथीहरू। ल गाइज, अब हामीले चाहिँ खाएर भ्यायौँ होइन। अनि अब हेर्न सक्नुहुन्छ स्याटसुट पारेको छौँ है, यो टक्क यता बर्गरको भयो। ल अब ब्रोसनलाई सोधौँ है त के कस्तो लाग्यो। ल ब्रोसनलाई कस्तो लाग्यो त बर्गर?
10 out of 10 हो, मिठो लाग्यो।
10 आउट अफ 10 दिएको भनेपछि अर्कोचोटि नै आउनु पर्यो।
दामी हो।
ल अब मिस चाहिँ वासरुम जानुभएको छ होइन। अब मलाई पनि 10 आउट अफमा चाहिँ म 8 दिन्छु है। अनि मिठै थियो सबै खानेकुराहरू, बर्गर पनि एकदम मिठो छ। अनि ब्याकग्राउन्डमा पनि एकदम के घ्यार्र आवाज आइरहेको कि के कन्स्ट्रक्सन भइरहेको छ उता चाहिँ देख्न सक्नुहुन्छ होइन। त्यही भएर त घ्यार्र आवाज आयो, आवाज कस्तो सुनेको कि क्लियर सुनेको कि सुनेको छैन त्यो भनिदिनु होला। र अब यहाँको खाजासाजा खाएर भ्यायौँ। अब हामी चाहिँ अर्को अहिले एकछिनमा नेक्स्ट अर्को खाजा खाने ठाउँमा जान्छौँ, त्यसपछि अर्को फुड रिभ्यू गर्छौँ है त गाइज। ल गाइज, यहाँ चाहिँ यस्तो छ है, फुलको गमलाहरू, यस्तो शीतल हावा आउँछ, पङ्खा पनि चाहिँदैन यहाँ बस्न, शीतल आनन्द। टक्क माथिपट्टि टपमा यहाँ छौँ। अनि यस्तो छ है यहाँको बस्ने ठाउँहरू चाहिँ, कजी कर्नर हो, सानो सानो घर जस्तो डेकोरेसन नै राम्रो छ है, हेर्न सक्नुहुन्छ। ल अब हामी यहाँबाट निस्किन्छौँ गाइज, अनि अर्को नेक्स्ट ठाउँमा गएपछि हेर्नु होला। अहिलेलाई चाहिँ यहाँबाट बिदा माग्न चाहन्छु गाइज, टाटा बाई बाई सबैजनालाई। ल गाइज, हामी चाहिँ सबैमा आएको छौँ होइन। ल यहाँ छ ब्रोसोन, अब हामी खान लाग्यो है। यस्तो लेकको भ्यूमा सर यस्तो है। अब फुड हन्ट है त, फुड हन्ट अर्को नेक्स्ट स्पटमा सुरु।
यो एकदम मिठो हुन्छ यो दुइटै बोथ हाम्रो फेभरेट
यो हाम्रो बफेलो विङ्स भयो, यो हाम्रो pork With rice bowl है त।
pork rice.
सुरु गरौँ है त। यहाँ चाहिँ मिस हुनुहुन्छ, एकदम राम्रै भएर आउनुभएको छ। टक्क लेकको भ्यू हेर्दै ल हामी स्टार्ट गरौँ है त ब्रोसन। ल हेर्नु होला है त। अब
हाई गाइस, अब हामी सुरु गऱ्यौँ ल। उता ब्रोसनले सुरु गरिसक्यो।
सुरु गरेको ल, मुख रसाइसक्यो हेर्दै है।
यो यस्तो दामी हुन्छ, यस्तो मिठो हुन्छ नि। This is my favourite.
यहाँ पनि छ नि फेरि spicy pork with rice bowl है त।
ल ल थम्बनेलको लागि मलाई भयो।
अन्त भात
बल अलि उता लैजाऊ न, यो देखेन।
अन्त नि यत्रो ठुलो देख्यो है, यसरी राख्दा चाहिँ तपाईँलाई छेक्यो होला, यसरी राख्छु है।
हो अँ सरी। ल खाएँ ल।
ए यो ग्लोभ्स लगाएको त झन्
ग्लोभ्स लगाएर यो खाने कि होइन?
त नि
होइन साथीहरू,
ए हात त पन्ध्र लाउँदा लाउँदा ग्लोभ्सले खाइरहेको छ। ए के अरे हातमा पन्ध्र लाउँदा लाउँदा ग्लोभ्स रे, हातमा पन्ध्र लाउँदा लाउँदा चटनी खाइरहेको छ। ल ल चियर्स चियर्स है त।
तिमी बोलिरह, म खाइरहेको छु, मलाई भोक लाग्यो, म खाइसकेँ। यो यस्तो मिठो पिरो हुन्छ नि, मलाई यस्तो मनपर्छ।
लेकको भ्यू हेर्दै खानु चाहिँ मजा आउँछ यहाँ चाहिँ। म मात्र बाँकी यो खानु। ल बफेलो विङ्स त गाइज, भैँसीको पखेटा,
अबे साले।
आज खासै पिरो छैन,
भैँसीको पखेटा है। है ब्रोसन,
आज पिरो छैन नि,
मिडियम भन्छु नि त मैले। अनि ब्रोसन
मलाई छोयो क्या धेरै। दामी मिठो भयो।
धेरै पछि आएको हामी। हामीलाई चाहिँ पिरो थोरै भयो, बोसोमा ठिक्कको भयो नि त फेरि।
पिरो भयो?
ठिक्कको भयो कि उसलाई।
मलाई पिरो खानु मन लाग्यो।
मलाई फेरि मासु मासु मनपर्ने।
मलाई फेरि हड्डी मनपर्छ। को कोलाई हड्डी मनपर्छ कमेन्ट गर्नु है।
मासु लभर।
म त नलजाइकनै चपाइदिने हड्डी।
तिमीले लाइटिङ बल्दैन हुन्छ नि, हेर लाइटिङ बल्दैन। है रोशन, यो हेरेर चाहिँ तपाईँलाई एकदम मुख रसाउँछ होला है, मुकबाङ भन्दा नि।
यस्तो मिठो छ, यस्तो मिठो छ यो।
म नि आज दुइटै हातमा लगाइदिन्छु।
अर्को स्पाइसीमा भन न।
स्पाइसीमा भन्ने? आम्मामा। यस्तो। ल है त गाइस, सर एप्पल ल्याम ल्याम।
हड्डी लभर।
किनकि निकिता डग हो नि त।
तिमी कुकुर।
यहाँ चाहिँ एकदम मान्छे आउँछ कि है? मान्छे आउँदैन, हामी नलजाइकन भिडियो बनाइदिन्छौँ होइन?
लड्दा खान। यस्तो लड्दा के खान?
अहिले अक्वर्ड मान्छे निकिताले मलाई यहाँ ए बनाऊ बनाऊ के भन भनेर अनि मलाई हौसला दिएपछि होइन, लजाइनँ म त्यसपछि त। लाज लागिरहेको थियो भिडियो बनाउनु, यहाँ मान्छे मान्छे भएर अगाडि पछाडि जहाँ तक। लास्टमा बनाऊँ है रेट चाहिँ।
ल, अब हामी खाँदै गर्छौँ, एकछिनमा फेरि आउँछु ल, बाई बाई।
बाई बाई guys, हेर्दै गर्नु होला। अब हाम्रो पालो के अरे स्पाइसी पोर्क राइस बलको है त।
खै म देखाउँछु।
पिरो पिरो है।
दामी छ नि यो।
पिरो, एकदम पिरो छ। स्टार्ट गरौँ है त। खाउँ न।
खाउँ तिमी।
म अर्को चम्चाले खान्छु, यसले त आउनु पनि पऱ्यो नि भात। त्यो नाटक हो नाटक।
चपस्टिक चलाउन नआएपछि के भन्नुपर्छ? नाटक। के भन्नुपर्छ? नाटक।
Cheers, cheers, cheers.
खाएँ ल साथीहरू, पक।
रुक है, रुक है।
मुखमा पानी आइसक्यो।
रुक है, यस्तो नआएको। ल, ल, चियर्स। ल।
खाएँ ल साथीहरू।
चियर्स है त गाइज। मिठो छ है, मिठो छ। अब सेकेन्ड बाइट है त। ल गाइज, अब हेर्दै गर्नु भने त हामी लास्टमा अब
खाएर भ्याइसक्यौँ।
खाएर भ्याइसक्यौँ, आउँछौँ र हामी के कसो छ भनिदिन्छौँ है त।
अनि को कोलाई एल्सले च्याप्याङ च्याप्याङ गरेर खान्छ कमेन्ट गर्ने, को कोले हेर्नु याद गर्नुभएको छ। लास्टै बजाउँछ भिडियोमा त।
हमारा बानी है रे।
एक नम्बरका बकवास बानी।
अच्छा।
हामी बसेको ठाउँ चाहिँ यस्तो दामी छ है। हेलो ब्रोसन।
Night view of Pokhara है।
night भ्यू दामी देखेछ।
समयमा चिल हान्दै।
हाई गाइस, हामीले चाहिँ खाएर भ्यायो भर्खर। सबै सेलेक्ट सुलुक बनायौँ।
फिनिस।
अनि एकदम मिठो भयो।
ल अब।
हजुरलाई के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला।
ल अब रेटको पालो है त।
मलाई चाहिँ 9 out of 10।
आमामा 9, म 8।
तिमी? म त 9। तर मलाई आज त्यो विङ्समा स्पाइसी अलि थोरै भयो मैले भनेको जस्तै, तर मिडियममा पनि थिएन क्या, त्यो पिरै भएको थिएन।
पिरो चाहिँ अलिक कम भयो नि त होइन, मिडियममा मगाएको थियौँ कि हामीले चाहिँ, भाइलाई पिरो हुन्छ नि त।
अनि मैले भने जस्तै एकदम पिरो भएको भए त 10 दिन्थेँ मैले, 10। ल अब सरी।
अब यहाँको स्पटको फुड च्यालेन्ज सक्यो होइन। अब अर्को नेक्स्ट स्पट,
सक्यो, अब नेक्स्ट ठाउँमा भेटौँला। Bye bye बाई।
अर्को नेक्स्ट ठाउँमा है त गाइज। अहिलेलाई बाई। ल गाइज, अब हामी चाहिँ अर्को नेक्स्ट स्पटमा आएको छौँ होइन। यो चाहिँ कहाँ हो भन्दाखेरि होइन, यो चाहिँ हाम्रो चिप्लेढुङ्गा के अरे निभा गल्ली भन्दा पन्थी गल्लीभित्र क्याफे एरोमामा आएको छौँ है त हामी।
यस्तो
र यहाँको एकदम बेस्ट हो यो चाहिँ स्प्यागेटी।
यस्तो दामी छ नि।
अनि यो हाम्रो भयो चिकन चिल्ली मोमो।
आथो
यो चाहिँ यस्तो डिजाइनमा यस्तो के अरे कराई बल जस्तो।
बलमा होइन, कराई हो नि, बिरयानी छ है हाम्रो यहाँ।
अनि यो चाहिँ हाम्रो चिकन बिरयानी। अनि मिसको फेभरेटै फेरि।
मेरो फेभरेट चाहिँ यो मिन्ट लेमोनेड। को कसको फेभरेट हो मिन्ट लेमोनेड भन्नु है।
अनि यो चाहिँ मैले चाहिँ आइसक्रिम सेक मगाएको है।
चियर्स।
ल अब यो सेलाइहाल्छ, ढिलो नगरिकन सुरु गरिहालौँ है। अनि के कस्तो हुन्छ हामी तपाईँलाई रिभ्यू दिनेछौँ है त गाइज।
ल है साथीहरू, खाएँ। ल म प्याजबाट सुरुवात।
प्याज म चाहिँ मोमोबाट है।
यो चाहिँ टेबल यस्तो ग्याप रहेछ कि धेरै, म यता आएर खानुपर्छ।
अप्ठ्यारो रहेछ कि होइन।
अँ अँ
गाइज मोमो चाहिँ तातो तातो होला है। हुन्छ। मोमोको पिस पनि यत्रो मोटो मोटो छ क्या।
ल तातो छ।
ठिकै छ, आधी आधी गरेर खाउँ न। मिठो छ है ब्रोसन।
क्याप्सिकम हाल्यौ न अनि मलाई चाहिँ क्याप्सिकम मनपर्छ है।
हाम्रो फुड
बाहिर बोलेको धेरै आयो क्या हो। हाम्रो 4K पुग्न, ए 400K, ए 400 सब्सक्राइबर्स पुग्न लाउनु भएको छ।
400।
छिट्टो छिट्टो सब्सक्राइब गरिदिनु होला है त।
अनि हाम्रो फुड कन्टेन्ट चाहिँ के कस्तो लागिरहेको छ तपाईँहरूलाई होइन? यत्रो पिस छ कि आम्मा। अब स्प्यागेटी चाखौँ है, यो एकछिन मोमो भयो।
बाहिर मान्छे बोलेको हल्ला छ होला है।
यो पनि चाख है ब्रोसन, यो पनि चाख। हाम्रो क्यामेरा एज अलवेज हाम्रो ब्याक क्यामेरामा चाहिँ ब्रोसन श्रेष्ठ होइन। ल गाइज स्प्यागेटी है त, चेयर्स।
चिसो भइसक्यो।
ल अब ब्रोसन यो खाउँ। ल चेयर्स।
त्यो मोल्लेकै छैन कि। ल खाएँ है साथीहरू।
ल गाइज चेयर्स।
दामी छ।
यहाँको बेस्ट चाहिँ सबसे यो हो कि क्याफे एरोमामा आउनुभयो भने स्प्यागेटी चाहिँ खान नबिर्सिनु होला तपाईँहरूले। ल गाइज सेकेन्ड बाइट है त गाइज।
यस्तो मिठो रहेछ क्या।
देख्यो मैले लिएर आएको ठिक भएन त। हाम्रो ठाउँमा चाहिँ यतिको मिठो हुँदै हुन्न क्या है।
हाम्रोमा चाहिँ हाम्रोतिर चाहिँ हामी बस्नेतिर चाहिँ के भन्छ, एक दिन मिठो भयो नि अर्को दिन फेरि जानुपर्छ, नमिठो हुन्छ।
अनि फर्केर पनि जान्न हामी।
यो मोलमा पऱ्यो कि। ओ नो,
भाँडो सानो भयो। अब निकिताको यो फेभरेट लेमनेड चाखौँ है त गाइज।
म लगाएको म चाहिँ यो खाएँ।
खतरा ठिक्क हालेको क्या त्यो उस पनि,
मैले खाने जस्तो छ है।
त्यो पहिले त त्यो पाउडर कति धेरै हालिदिन्छ नि त्यो, अनि ठिक हाम्रो त ठिक्क छ।
यस्तो दामी छ यो।
अब हाम्रो
कृपया तपाईँहरू पनि आउनुभयो भने यहाँ यही खानु होला है।
अब नेक्स्ट टाइम हामी आउँदा फेरि आउँछौँ है यहाँ खान।
नेक्स्ट टाइम नि फेरि। पहिला म चाहिँ एकचोटि साथीहरूसित आएको थिएँ होइन, उसले चाहिँ फर्स्ट टाइम लिएर आएको है। यो चाहिँ चाखेको थिएन कि स्पेगेटी चाहिँ।
दामी
क्याफे आरोमा लोकेसन चाहिँ तपाईँहरूलाई थाहा छैन भने ठ्याक्कै विशाल बजार जाने बाटोमा पन्थी गल्लीभित्र है गाइस। यिनीहरू सबसे बेस्ट है। हाम्रो बिरयानी खानु
खानै खा,
यही मिठो लागेर यो बिरयानी त खानै छोड्यौँ गाइस हामीले ल।
पालो पालो हो क्या त्यो भएर। यस्तो दामी भयो।
अब हाम्रो मुकबाङ थकाली चाहिँ योभन्दा अगाडि आउँछ कि पछि आउँछ होइन, यो पछि आउँछ, त्यो पनि रमाइलो गरिदिनु होला। यत्रो आमामा। ल यो एक गाँसमा भ्याइदिउँ म। ल हेर्नु त यो मोमोको पिस यत्रो मोटो छ कि म वान बाइट है मुखमा।
आमाको खानाको त यहाँ खोजिरहेको छ।
चिल्ली पनि यस्तो मजाको हालेछ नि है, गाउँलेमा त लोभ गरिगरि हाल्छ।
यो म जहाँ गए नि यही खान्छु सधैँ।
चिल्ली नै हाल्दैन कि है उसमा त।
अब बिरयानी सुरु गरेँ है साथीहरू, दहीबाट खाने सुरु गरेँ ल म।
खाऊ रोशन, नजाउँ ढिलै खाऊ।
यो बिरयानी नै कस्तो दामी रहेछ।
दामी हो, अच्छा खाऊँ त। मासु हो, म चाहिँ फल फल मासु मात्र हो कि खाने गाइज। ल फर्स्ट टेस्ट है त। एकछिन टेस्ट लिनुपर्छ क्या।
यो चाहिँ अलिक खल्लो रहेछ।
गुड। यो चाहिँ खल्लो खाले आइसक्रिम सेक गुड छ यो पनि। सबसे बेस्ट चाहिँ यो।
धन्यवाद भनेर खुवाउँछु यहाँलाई।
सब मिठो छ कि, तर यो अलिक खल्लो भएन। र रेट चाहिँ हामी लास्टमा दिन्छौँ है गाइज। अब सबै भ्याएपछि अब है बिस्तारै आनन्द खाऊँ। अब सबै लास्टमा भ्याएपछि होइन हामी आउनेछौँ है त गाइज।
हामी ब्याक आउँछ। बाई।
अनि भन्नेछौँ तपाईँहरूलाई के कस्तो हुन्छ हाम्रो रेट होइन। अब अहिले स्टप गरेँ, आनन्दसँग खान्छौँ है त साथीहरू। Bye bye. ल गाइज अब हामी चाहिँ खाएर भ्यायौँ होइन, स्याट सुट पारेर आयौँ है। अब
यस्तो मिठो भयो यहाँको चाहिँ, मतलब अहिलेसम्मको सबै मिठो थियो तर यहाँको चाहिँ बेस्ट।
तिम्रो चाहिँ यहाँ लाग्यो बेस्ट।
एउटा त्यो आइसक्रिम सेक मात्रै अलिक खल्लो थियो है, अरू त सबै मिठो थियो।
आइसक्रिम सेक मात्र खल्लो, अरू त सब फुड है। अब वेदर पनि पानी परा पर्ला जस्तो लाग्यो, हुन लाग्यो होइन। अब अँध्यारो अँध्यारो देख्यो होला है भिडियोमा पनि। अहिलेसम्म भर्खरसम्म चाहिँ घामै थियो कि, अब चाहिँ पोखराको वेदर त भरै हुन नि त होइन, कति यहीँ पानी पर्छ यहीँ घाम लागिदिन्छ कि, त्यस्तो हुन्छ कि।
अनि सबैजनालाई हाम्रो यो भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला।
एकदम।
हामीले सबै पब्लिक प्लेसमा गरेको हो नि त यो भिडियो, अनि बाहिरको हल्लाहरू यताउति हाम्रो साउन्डहरू पनि सानो आएको छ होला, म्यानेज गरेर हेरिदिनुहोस् है।
त्यो तपाईँहरूले बुझिदिनुहुन्छ, थाहा छ।
अनि हाम्रो 400 सब्सक्राइबर्स पुग्नलाई जम्मा कतिवटा बाँकी, जम्मा 4 सब्सक्राइबर्स बाँकी, छिट्टो छिटो बधाइदिनु है, छिट्टो छिटो सब्सक्राइब गरिदिनुहोस्।
4 अब त पुगिसक्छ होला त्यही पनि। 400 होइन गाइस, 500, 500।
होइन, अहिलेको लागि चाहिँ 400 चाहिँ छिट्टो कटाइदिइहाल्नुहोस् है।
400 पुग्यो भने चाहिँ 500 है।
यो महिनाभित्र हाम्रो टार्गेट भनेको 1K subscribers पुऱ्याउने हो, जुन चाहिँ हामी जसरी पनि पुऱ्याएरै छाड्छौँ, तपाईँहरूले नि पुऱ्याइदिनुहुन्छ।
तपाईँहरूकै साथ सपोर्टले त हामी अगाडि बढ्छौँ।
होइन? अब ढिला नगरिकन अब हाम्रो यो फुड हन्ट च्यालेन्ज पनि अब यहीँ एन्ड गर्न चाहन्छौँ गाइज।
ल।
अब तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्टमा भनिदिनुहुन्छ। अनि अझै अरू यो बाहेक अरू के कस्तो भ्लग हेर्नु मन लाग्छ त्यो पनि भनिदिनु होला। र यो अब रेट दिनु त, रेट बिर्सेको रेट दिने।
ए यहाँको चाहिँ
पहिला पहिला कहाँबाट सुरु गर्ने?
मलाई चाहिँ सबै मिठो लाग्यो। मतलब यो जुसको होइन कि खानेकुराहरूकोमा चाहिँ 10 नै दिन्छु मैले।
खानेकुराको तिनटैमा 10।
10 नै हो। मलाई त एकदम मन पऱ्यो, सब मिठो थियो।
म चाहिँ मोमो र चिल्ली मोमो र उस के भन्छ स्प्यागेटीमा चाहिँ म 10 आउट अफ 10। बिरयानी चाहिँ म 9 दिन्छु।
बिरयानी किन 9 दिएको भन्दाखेरि त्यहाँ त्यो के के मसलाहरू हालेछ, अनि त्यो मसलाहरूलाई मन पर्दैन नि त, अनि त्यो खाँदाखेरि किरकिरी भएको क्या त्यो मसलाहरू, अनि त्यही भएर उसलाई मन नपरेर के।
मलाई खासै
तर मिठो छ, मिठो छ।
मासुसित त मिठो छ। तपाईँहरू पनि आउनु होला है त गाइज, पोखरा आउँदाखेरि चाहिँ नबिर्सिनु होला।
ल साथीहरू, अब यति भन्दै हामी चाहिँ एन्ड गर्न चाहन्छौँ।
ढिला नगरी अब हाम्रो भिडियो एन्ड गरौँ।
लास्टसम्म हेरिदिनु भएकोहरूलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
यसरी नै माया गरिदिइराख्नु होला।
अब यति भन्दै
अनि हाम्रो अहिले नयाँ नयाँ सब्सक्राइबर्सहरू बढिराखेका छौँ, उहाँहरूलाई नि सबैलाई एकदम धेरै धेरै धन्यवाद।
बढिरहेको छ,
ल अब यति भन्दै हामी चाहिँ अब भिडियो एन्ड गर्दैछौँ है।
एन्ड गर्ने।
ल bye bye everyone, take care everyone, bye.
Bye bye guys, see you next video.